दामी दामी।
खालको बर्थडे त मैले आजै देखेँ।
13 वर्षको अरे, अनि 13वटा बनाइदिनु भनेपछि
70 वर्ष पुगेको 70वटा केक है।
दामी दामी।
क्याटिल उता उभा छ। उही पहिले चाहिँ लड्की
13 वर्ष पुग्नु भएको छ उहाँ।
मेन केक हो यो चाहिँ।
यहाँ छ हेर्नुहोस्।
यो चाहिँ
छोरी हो उहाँ।
साम्दोहाङको।
यो चाहिँ कहाँ राख्ने हो? यो चाहिँ मेयर साहबको हातबाट काट्ने हो। ल्याउनु भयो।
यो चाहिँ लास्ट
त्यो भनेको होइन, बिल छ।
यो भर्खर चढेको हो नि त माथि।
यता फर्काइदिनु न।
13 वर्षको नानीको 13 कलरको 13वटा केक चाहिँ यहाँ इतिहास, हरेक चिजमा इतिहास हुन्छ। आज यहाँ इतिहास
फरक फरक हिसाबले गर्छौँ होइन।
13 वर्षको पायोलिना राई
सेलिब्रेसन
को बर्थडेमा चाहिँ 13 कलरको 13वटा।
त्यहाँ माथि त्यो के अरे उमा छ के माथि राख्ने ठाउँमा।
ल हेर्नुहोस् त, यो इतिहास, यो ऐतिहासिक यो श्रम सेनालाई आज यो केकबाट चाहिँ गरिँदैछ।
पछाडि भेट्दै कालो कालो
यताबाट आयो, यो त्यता 13वटा देखिँदैछ, 13वटै कलर छ। यता हौ यता 13वटै कलर, 13वटै केक छ यो।
13 वर्षको 13वटा केक, 13 वर्ष पुगेको बच्चाको चाहिँ 13 कलरको चाहिँ उहाँहरूले आज यहाँ बर्थडे सेलिब्रेसन गर्दै हुनुहुन्छ। अनि आज यहाँ अब 13 कलरको केक चाहिँ हामी
ल एक्साइटेड,
एउटा दुईवटा केक चाहिँ बिग्रिएछ। यो चाहिँ बाटोको कन्डिसन यहाँ हेर्नु न, यो धुलै धुलो छ, यस्तो धुलो भएर आएको बाटोमा बिचरा केक त सकुसलाई पो आएको।
यहीँबाट नानीलाई
आज फेरि अर्को इतिहास छ यहाँ।
धेरै धेरै शुभकामना। यो चाहिँ इतिहास के अरे
13वटा केकलाई
फर्स्ट टाइम देखेको यो चाहिँ पहिलो यस्तो खालको बर्थडे देख्न सक्छौँ हामी। Thank you so much सब परिवारलाई पनि अनि नानीलाई पनि। गड ब्लेस you, सधैँ आशीर्वाद
भुइँमा राखेर
अनौठो श्रमदानको अनौठो ह्याप्पी बर्थडे।
जे हुन्छ श्रमदाता श्रमदान स्थलमा ऐतिहासिक हुन्छ,
ऐतिहासिक नयाँ नयाँ के नयाँ नयाँ कसैले
आज यो यस्तो ठाउँमा 13वटा केक एकैचोटि काटिन्छ।
जबकि यहाँ आउन चाहिँ यति गाह्रो छ, यो ठाउँमा आइपुग्नु लागि यति गाह्रो छ। कोकाको पानी धरान आयो अनौठो। आज 13 वर्षको नानीले 13वटा केक म यत्रो भयो म जन्मिएर हुर्किएको है, यस्तो देखेको थिएन।
13वटा 13 कलरको।
पहिलोचोटि
जे हुन्छ धरानमै हुन्छ,
जे हुन्छ धरानमै हुन्छ, जे गर्छ धरानले गर्छ होइन। यो धरानमै नि हामी धेरै व्यक्तिहरू बसेका छौँ नि त, एउटा भिजन बोकेर जन्मेका छौँ, भिजन बोकेर आएका छौँ। त्यसले गर्दाखेरि धरानमै नि हरेक चिजहरू हुन्छ। हुँदैन थियो भनेदेखि तपाईँको श्रम अभियानबाट चाहिँ कोखाको पानी धरान आउँदैन थियो। आज 13 वर्षको बच्चीले हामी पाइप तान्न आउँदै गर्दाखेरि अब यहाँ चाहिँ हामी भेला भएका छौँ। धेरै श्रमदाताहरू, उहाँको जन्मोत्सव छ, उहाँलाई धेरै धेरै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। 13 वर्षको छोरीले 13 प्रकारको केक, 13 कलरको केक, तिहारमा पनि 7 रङ कलर भनेर सुनेका थियौँ है, यहाँ चाहिँ 13 प्रकारको केक, 13 कलरको केक। हामी अचम्मित छौँ क्या सर।
भनेपछि धरानबाट हरेक कुरा सन्देश
सन्देश देश तथा विदेशमा रहनुहुने हाम्रा शुभचिन्तकज्यूहरूलाई र देश विदेशमा रहनुहुने धरानमा चाहिँ हरेक चिज चाहिँ यो चाहिँ सामाजिक सञ्जालबाट तपाईँहरूले राष्ट्रको चौथो अङ्ग जुन तपाईँहरूले पुर्याइदिनुहुन्छ नि देश विदेश, उहाँहरूलाई पनि एउटा नयाँ सन्देश आज जाने भयो।
हेर्नुहोस् न, यस्तो केकै केक छ।
र हाम्रो छोरीलाई एकदमसँगले पौलिमा राईलाई जन्मदिनको हाम्रो श्रमदानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्यको कामना गर्न चाहन्छु।
हस्,
हस्, धन्यवाद।
13वटा।
एउटा भयो, यो मेरो
तपाईँले भन्नु पर्यो नि त कसको बर्थडे के अनि आउनु तपाईँको गाडीमा छ। भेस्ट, भेस्ट। ए, उहाँ निलो गाडीमा छ।
तपाईँलाई पो डिस्टर्ब
अम्बिका दिदी,
अम्बिका
यहाँ लुगा पनि आएको छ हौ, एक दुईजना।
एकछिनै, त्यो एकछिनै लुगा अहिले एकछिन नदेखाउँ है। लु आउनु न, कता हो?
अम्बिका आउनु नि।
13जना चेलीहरू चाहियो, 12जना चाहियो। तपाईँको कुन यो काट्ने? म यो काट्छु, अलिक पर पर लानुपर्छ क्या।
क्यान्डल चाहिँ एकजनाले बाल्दिनु।
आफ्नो आफ्नो भागको
लाइटर खै, लाइटर, लाइटर।
कतिजना भयो?
1 2 3 4 5 6 7 8 9 10 11 12।
ल अब आउनु त दुईजना, ए एकजना तपाईँ आउनु, तपाईँ सुन्नेमा छिराउ।
होइन, एकजना त उहाँले हो नि त। 12 जना, 12 ठिकै हो।
12 ठिकै हो,
खोइ को को आयो र?
उहाँ ऊ अम्बिका यता 1 2
आफ्नो आफ्नो तपाईँको यो है, तपाईँको यो है के? तपाईँ यो कसको हो यो?
भइहाल्छ, पुगिहाल्छ।
यहाँ एकजना आउनु न।
होइन, उहाँ भन्नु त हामी ताली।
सुम्निमा दिदी आउनु त।
आफ्नो आफ्नो सुन्नु न, आफ्नो आफ्नो अगाडि राख्नु न। मेरो यो हो क्या, तपाईँको उता उता लानु मान्छे
तान्नु न, आफू आफूले एउटा एउटा केक तान्नु न, एउटा एउटा केक तान्नु न, आफू आफ्नो आफ्नो केक तान्नु न। हो तान्नु।
ल अब एकछिनै, अब एकछिनै धेरै नबोल्नु है। के अरे र रामजीले केही भन्नु त, के हो यो, कता हो लु त, के हो लु, कता हो लु भन्नु त।
ल ल रेडी है, लु 12 जना भएन? एकछिन त म्युजिक नलाउनु नि।
एकछिन म्युजिक अफ गरिदिनु ल, एकछिन म्युजिक अफ गरिदिनु प्लिज।
ए आउनु हुँदो रहेछ।
एकछिन म्युजिक अफ गरिदिनु प्रसादजी, एकछिन म्युजिक। पर्दैन पर्दैन, भइहाल्छ कि।
म्युजिक एकछिन बन्द।
एकछिन म्युजिक अफ गरिदिनु त एकैछिन। ल ल भनिहाल्नु भनिहाल्नु।
ल, सम्पूर्णमा नमस्कार छ। अहिले हामी जुकपाखी मुनि सिन्धुपोछा माथि छौँ, कोका खानेपानी आयोजना 2 को पाइप बोक्ने अभियानमा। यो चाहिँ यसो हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, भन्नेहरूलाई फेरि भन्ने बाटो होला, यो ढर्रा होला भनेर भन्नु होला।
भनिराखोस् भनिराखोस्।
यो चाहिँ खास उहाँले हर्क साम्पाङ अभियानमा सहयोग नगरेको ठाउँै छैन, सबै सकेर उहाँको इच्छा चाहिँ छोरी उहाँ चाहिँ सामद्वाङ भन्नुहुन्छ, मेरो काका हुनुहुन्छ सन्तोष राई सिप्तुङ्खा, उहाँ चाहिँ धरान 17 रेलवे निवासी हुनुहुन्छ। उहाँ चाहिँ अहिले हाल न्युजिल्यान्डमा हुनुहुन्छ अनि छोरी स्विजरल्यान्डमा हुनुहुन्छ। छोरी 13 वर्ष पुगेको उपलक्ष्यमा श्रमदाताहरूलाई यसो रिफ्रेस पनि हुने, यसो होइन शुभ दिन चाहिँ गुलियोबाट सुरु गर्नु भनेर आजको बिहानको खाजाको लागि र यो केक चाहिँ 13 वर्ष पुगेको उपलक्ष्यमा 13वटा केक काटेर, किनभने 13वटा केक चाहिँ किन काटेको भने यो सोअप गरेको होइन, थुप्रै श्रमदाताहरू आउनुहुन्छ, कमसेकम यति यति त होइन एक एक उता टुक्रा त पुगोस् न भनेर खास यो 13वटा केक चाहिँ गरेको, 13 फ्लेभरमा छ।
सबैजना आऊ है, सबैजना आऊ है त।
र मेरो चाहिँ बहिनी भनौँ न काकाको छोरी, यसरी श्रमदाताहरूलाई यसो अलिकति भए पनि होइन यसो मनोरञ्जन पनि एउटा रमाइलो पनि भनेर त्यसरी हामीले अब बहिनीको नाममा यसरी फरक तरिकाले विस गर्दछौँ। हुन त योभन्दा अगाडि नै हामीले जङ्गलमा थुप्रै पटक बर्थडेहरू हामीले विस गरेका छौँ होइन, हाम्रै श्रमदाताको, हाम्रा शुभचिन्तकहरूको। र आज बहिनी पाउलिना राई सिप्तुङ्खा 13 वर्ष पुगेको उपलक्ष्यमा यो केक हामीले अनौठो तरिकाले काट्दैछौँ।
भन्दै अब सबैभन्दा पहिला चाहिँ यो फोटो भएको केक चाहिँ मेरो हर्क साम्पाङज्यूले काटेर सँगै एकैचोटि यसो विधि मात्रै हो, अहिले फेरि हामी काटेर पिस खान्छौँ।
होइन, हामी सबैले सँगै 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 काट्छौँ, सँगै काट्छौँ।
यो बालिदिनु न।
ल
म चाहिँ लाइट बालिदिन्छु अनि सबैले ह्याप्पी बर्थडे टु you भन्नु होला।
ल
ल ह्याप्पी बर्थडे पाउलिना भनिदिनुहोस् है।
ल
ह्याप्पी बर्थडे।
अलि काटौँ न।
सबैले बाल्ने हुन्छ है।
सबैको
बाल्नु न पहिला।
बलेन गरिसक्नु ल।
भयो, ल ठिकै छ, ठिकै छ।
सुम्निमा पारोङले सधैँ आशिष दिइरहन्, शिरमाथि सुम्निमा पारोङको हात रहिरहोस्।
ल रमाइलो रमाइलो।
सुस्वास्थ्य, कामना,
ल
होइन पर्दैन।
ल अब सबैले
शुभकामनाहरू पुरा हुन्, सफलताले पाइला चुमिरहोस्।
ल है, सबैले काट्नु है, सबैले काट्नु। ल ल धन्यवाद। मैले अलिकति केही भने ल, अब
यो खाली भयो त, यो
मैले अलिकति केही भने है त, मलाई पर्दैन, मलाई उता काकालाई अथवा दाजुलाई।
यो
दाजु
यसो गरौँ है, ल ल
केक चाहिँ कसले खुवाउनु पर्ने? एकछिन ल,
आफै खाने हो होइन, बर्थडे गर्ल हुनुहुन्न त कसलाई खुवाउनु होइन, होइन पर्दैन।
एकले अर्काले खुवाइदिनु न।
के अरे धन्यवाद छ हाम्रो सन्तोष सरलाई, उहाँले सहयोग गरिराख्नु भएको छ।
सन्तोष।
सुन्नु है, यसमै बोल्नु पर्यो, साह्रै सुनेन। धन्यवाद धन्यवाद छ हाम्रो सन्तोष सरलाई। उहाँले उहाँको छोरी पाउलिना राई सिप्तुङ्खाको चाहिँ नि 13औँ, एकछिन न दाइ, एकछिन न दाजु, एकछिन एकछिन हजुर, 13औँ बर्थडे चाहिँ हामीलाई यसरी चाहिँ नै केकहरू प्रोभाइड गरेर चाहिँ त्यहाँ श्रमदानमा मनाउनु है भनेर भन्नुभएको छ। र त्यो सहयोग लिएर, त्यो यो खालको सहयोग लिएर भनौँ न, हाम्रो राम सर उहाँको काका भन्नुभयो, अनि मिना दिदी, पूर्ण सर लगायतका चाहिँ नि महानुभावहरू यहाँ आउनु भएको छ। सबैलाई धन्यवाद छ। आज श्रमबार त होइन, तैपनि हामीले चाहिँ 2 दिन हप्ताको चाहिँ नि गर्छौँ। केही छैन, म एकछिन फेरि ब्रिफिङ दिइहाल्छु। अब यो उहाँको जन्मदिनको हार्दिक शुभकामना र सन्तोष सरको साथै सब परिवारको चाहिँ सुस्वास्थ्य, दीर्घायु र सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हामी सबै श्रमदाताको तर्फबाट हार्दिक शुभकामना छ। यति भन्न चाहेँ। अब यो केकहरू यसो काटेर चाहिँ सबैलाई दिइसकेपछि सेफ्टी ब्रिफिङ हुन्छ। सेफ्टी ब्रिफिङ चाहिँ हुन्छ नै है, हुन्छ नै। सेफ्टी ब्रिफिङ बिना हामी काम सुरु गर्दैनौँ है। हस्, धन्यवाद है। त्यो परतिर पनि सेफ्टी ब्रिफिङ भन्दा पहिला काम गर्दैनौँ है।
यो प्लेटहरू यहाँ छ
त्यो पर बस्नेहरू पनि यता आउनु, पर गएको छ कोही, यता आउनु यहाँ एकछिन।
होइन, काटेर
यो केक सेक खानुपर्छ सबैले है।
यहाँ काट्दै राख्नु त। यहाँ यी नानाहरू त्यहाँ सबैलाई बाँडिदिउँ त।
अब केक काट्नु तपाईँहरूले है, त्यसरी दिदी बहिनीले काट्नु भयो, हामी
होइन, काट्दै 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 यहाँ हालिदिउँ त, अनि बाँडिदिउँ।
कस्तो दामी छ यो चाहिँ म खान्छु है केक।